धनपुरे टोल।
Broadcast partner AP1 HD and ES Digital YouTube and AD Release Initiative.
Dhanpure टोल। खोल्छन् सबैले आफ्नै पोल, आयो है आयो धनपुरे टोल। लुकेको पर्दा फाट्न थाल्यो, रातमै सूर्य टल्किन थाल्यो। यसको उसको खोल्छ पोल, कुरा गर्छन् गोल मटोल। टाठो बाठो चोक्टा खाने सोझोको भागमा झोल। गफैमा ठुला ठुला सपना देख्ने, घरमै बसेर देश नै हाँक्ने। आँखा चिम्लेर सोच्ने दिन गए, मान्छे सबै हावा कावा भए। यसको उसको सधैँ पोल, कुरा गर्छन् गोल मटोल। आयो है आयो धनपुरे टोल, धनपुरे टोल, धनपुरे टोल, धनपुरे टोल।
नेपाल दक्षिण एसियाको सानो तर सुन्दर देश। सिङ्गो देशभित्र ससाना गाउँ, टोल र परिवेश पनि समयसँगै फेरिएका छन्। हिमाल, पहाड, मधेस, चुरे अनि तराईभित्र आआफ्नो मौलिकता बोकेका पात्र, प्रवृत्ति र चेतनाले भरिएको समाज छ। यसै समाजको परिचयको रूपमा एउटा टोलको कल्पना गरिएको छ, जहाँ फरक सोचका पात्रहरू छन्, फरक फरक पेसा अँगालेका छन्। धन भएका पनि धन नभएका पनि यही टोलमा अटाएका छन्। कहिले मिल्छन्, कहिले रुवाउँछन्, कहिले झगडा गर्छन्, कहिले हँसाउँछन् पनि। यहाँको अमूल्य प्रतिक्रियाको अपेक्षासहित प्रस्तुत छ धनपुरे टोलको पहिलो भाग।
पुर्याएर दे है सबैलाई, परिपञ्च सबैलाई पुगोस्।
ए भइहाल्छ नि आमा।
देउरालीको भट्टी पसल तुम्बारा छ्याङ भन्दा नि साउनीको बोली असल। ए झल्लु, मेरो भाइ एक बोतल अरू मगाउँ न, पुगेन भने पिसाबको छल्कामै गयो यति खाएको त।
भयो त अब बालन जान ढिलो हुन्छ, जाम अब, यति भए पुगिहाल्यो नि।
के भनिस्? मगान मगा भनेपछि दाइले भनेको छ।
के को हल्ला?
अस्तिको जस्तो गर्नु पर्दैन क्या साउनी, गइहाल्छौँ नि हामी बिस्तारै सल्लाहले।
हल्ला नगरी बाटो लाग्ने त्यहाँ।
अब भदुवातिर योजनाको पैसा कम्न आयो।
बालन हेर्न जान ढिला भइसक्यो। जाँड पो खाएर आएछ मुढाहरू जा।
हामीले हेर्न नपाउनु।
अनि बालन पूजामा जाँड खाएर आउने हो त।
भयो आमै भयो।
ल पेटा तिलको दाना राख्ने ठाउँ भयो खा।
भयो भयो आमा भयो, वचन लगाइहाल्नु भयो।
ए खाना खा ल लु।
ल साह्रै मिठो पो भयो त हौ प्रसाद त। ओइ केटी, खाँदा खाँदै कस्तो पिसाब चाप्यो भने हिँड्न साथी जा।
म त जान्नै तँ जा।
ए हिँड्न कि यस्तो अँधेरो छ मलाई डर लाग्छ।
जान्न भने तँ जा।
ए हिँड्न हिँड्न,
खाना पनि दिने हो।
अहिले आएर खानिस्।
लु त लु हिँड।
हो होइन कि के बिहेमा जाने जत्तिकै रिमिक्का पर्नु परेको हौ। छिटो निस्कन हौ, ढिलो भइसक्यो। उहाँ जम्मैजना गइसक्यो।
होइन कति चाहिँ कराउँछ हौ तिमी? छोरा मान्छे हो र छिटो हुनुलाई? छोरी मान्छेलाई अलिअलि समय त लागिहाल्छ नि।
दिदी चाहिँलाई यत्रो समय लाग्यो, बहिनी चाहिँलाई झन् कति लाग्यो। औ आइसे आइसे हौ।
आइसक्यो मित भैया, तयार भइसके।
ल हेर, एउटा हिरोनी जस्तै भएर पो निस्केछ त। अब यो गाउँको झत्तेहरूसँग पो कसरी जोगाउनु हौ मैले यसलाई?
लु लु म धेरै नजिस्काउ मेरो मित बहिनीलाई, हिँड।
हो लेकिन पल्टने पनि झरे है। लो जम्मैलाई सेवा है। अलिकति ढिलो पो भयो कि के हो नि?
हो कि क्या रे है, तपाईँहरू ढिलो गर्नुभयो, हामी पनि आयौँ है। ल है साथीहरू, अब ब्रेक टाइम सक्यो है।
बालुने नानी खाउ तातो पानी, चाहिँदैन दुचिनी, राम राम चाहिँदैन दुचिनी, राम राम चाहिँदैन दुचिनी। तातो पानी तताइदेऊ, एउटा मान्छे खटाइदेऊ, आफू उठ्नु पर्दैन, राम राम आफू उठ्नु पर्दैन, राम राम आफू उठ्नु पर्दैन।
अब एउटा कालो चस्मा किन्नु पर्ने भयो।
किन चाहियो कालो चस्मा चाहिँ फेरि?
तिमीलाई लगाइदिनु नि। अब यसरी खाउला चाहिँ गरेर हेरेपछि आँखामा चस्मा लगाइदियो, देखिँदैन ढुक्कै।
कालो चस्मा किन्ने पैसाले बरु कोदो किनेर ल्याउ न, रक्सी पार्नु मिल्छ।
त्यो तेरो सुँगुरे थुतुने नचलाइकन एक डब्बाको जाँड हाल्न त्यहाँ।
बिहान बिहान कुकुरले गु खाएको छैन होला तिमीलाई चाँड।
बिहान खाउँ कि दिउँसो खाउँ कि राति खाउँ कि, मेरो सम्पत्ति मेरो मुख, त चुप।
के को चुप? धेरै नबोक।
कुकुर जस्तो नभन है, तेरो कुकुर होइन नि म फेरि।
तेरो बिहेरै कुकुरको जस्तो छ।
तेरो बाउको सम्पत्ति लिएर खाएको होइन नि।
तेरो चाहिँ खुब धेरै सम्पत्ति छ।
तल पुग्लास् नि।
लु छोइमा त हेर त।
फेरि सुरु भयो होइन तपाईँहरूको रमिता? तिमी चुप लाग न मितिनी दी, तपाईँ पनि चुप लाग्नु भएन।
त्यो सालीले भनेपछि म चाहिँ चुप बसै।
आखिरमा दिनु नै पर्छ, देऊ न मितिनी दी।
लौ साली, बोटो कोचा खाली तिमीलाई भर्दै हौ यो पालि। यो स्वास्नी भन्ने जात पनि हुँदा पनि नहुने, नहुँदा पनि नहुने। धन्ना साली छौ र ढुक्क छौ। म त्यतै आउँछु। होइन हौ बाजे, ठिक्क समयमा आएछौ। एक बोटोको जाँड खाएर जाउँ, मैभन्दा गुलियो छ बुढा।
राम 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 राम, बाउलाई चाहिँ क्या हो पल्टने? एका बिहानै बाहुनको छोरालाई जाँड खाएर जाऊ भन्ने, दही खाएर जाऊ, मोही खाएर जाऊ, दुध खाएर जाऊ भन्नु चाहिँ होइन, जाँड खाएर जाऊ।
अनि के बाजे, दुध पनि सेतो जाँड पनि सेतै, दुध खाए लाग्ने कहिले कहिले जाँड खाए लाग्ने, अहिले के कसो भएन?
जस्तो भेना त्यस्तो साली।
बुढा साली कसको हौ? भेनाको।
धनपुरे टोल।
हौ लेकिन धनपुरे टोलको आजको कचहरीको काम कारबाही सुरु हुन्छ है।
कोलोनी कचहरीको अध्यक्षज्यू, मेरो सीता हिजोदेखि हराएकी हुँदा म इन्तु न चिन्तुको अवस्थामा परिरहेकी छु। मेरो सीतेलाई जहाँबाट भए पनि सही सलामत मेरो हात लगाइदिएर मलाई न्याय दिनु पर्यो।
आमैले अनावश्यक रोएको मेरो ठम्याइ हो अध्यक्षज्यू। चिन्ता नगर क्या आमै, आउँछ।
भन्छौ नि तिमीहरू, मेरो सीता मेरो साथमा नहुँदाखेरि मेरो यो आँसु थामिँदैन भन्ने कुराको जानकारी गराउन चाहन्छु। आउने भए त अघि नै आइहाल्थे नि।
यसरी रोएर सीता आउँदिनन् भन्ने कुरा कोलोनी कचहरीलाई जानकारी गराउनु पर्ने देखियो।
मलाई के लाग्दछ भने सीता रामलाई खोज्न गएको हुनुपर्दछ।
यसले खोजेर ठिक्क पार्दै थियो र मेरो सीतालाई राम।
सदस्यज्यू, एकले अर्काको इज्जत गरेर सम्मान गरेर बोल्न निर्देशन गर्दछ।
जब एउटा भैँसी हराउँदा पनि बुढो मरे जस्तै गरेर पीडितले रोएको सुहाएन अध्यक्षज्यू।
मेरो सीतालाई भैँसी नभन।
भइगयो नि त, तपाईँकी सीता नै रहेछिन्, भैँसी हराइसक्यो, अब के गर्ने हो त्यतातिर ध्यान आकर्षण गराउन चाहन्छु।
अस्ति हाम्रो पनि खोरबाट कुखुरा हरायो। यसपालि गाउँमा चोरको निकै बिगबिगी बढेको छ।
त्यसैले राम्रोसँग खोज तलास गर्नु पर्यो भन्ने मेरो पनि राय हो अध्यक्षज्यू।
भैँसी बिना आमाको सासै जाला जस्तो भइसक्यो। तसर्थ सो अवस्थालाई मध्यनजरमा राख्दै भिनाजु नै हाम्रो अध्यक्षज्यूबाट यथाशीघ्र निर्णय गरियोस्।
उपस्थित सम्पूर्ण गवाह र शुभचिन्तकहरूको सल्लाह र सुझाव बमोजिम पीडितलाई केही सवाल जवाफ गर्नुपर्ने देखियो। बजै कोहीमाथि शङ्का छ?
छैन बाबु, छैन, कसैमाथि शङ्का छैन।
पीडित पक्षबाट चाहिँ कोही कसैमाथि शङ्का र उपशङ्का नभएको जाहेरी आइसकेपछि हामी टोलका सम्पूर्ण सदस्यहरूले सीता खोजी कार्यमा एकपटक व्यापक रूपमा लाग्नुपर्ने देखियो है। अनि पुलिस प्रशासनलाई पनि जानकारी गराउने निर्णयमा पुग्दछ।
होइन के को रुवाबासी हो यहाँ? जानकारी पाउनका लागि साधारण अनुरोध गर्दछु।
बजेकी सीता अपहरणमा परिन्, कुन चाहिँ रावणले लग्यो जानकारी पाउन सकिएन।
मलाई थाहा छ त्यो रावण।
थाहा भएका व्यक्तिले सभालाई तुरन्त जानकारी गराइयोस्।
यहाँ यो मिटिङमा को छैन? बतासे भन्ने मान्छे यहाँ कतै नदेखिएकोले निजकी श्रीमतीबाट जानकारी गराउनका लागि अनुरोध गर्दछु।
होइन क्यार्न चाहियो मेरो बुढा यसलाई? यदि मेरो बुढालाई यसले चोर भन्न खोजेको हो भने मलाई यो कुरा अस्वीकार्य छ।
अस्वीकार गर्दैमा उन्मुक्ति पाइँदैन।
अहिलेसम्म फर्सीको बिहा पनि नचोरेको मेरो छोरालाई आज भैँसी चोरको आरोप लागेको यो मलाई किमार्थ स्वीकार्य छैन।
यदि तपाईँको छोराले भैँसी चोरेको होइन भने तुरुन्तको तुरुन्त अहिलेको अहिले यो सभामा उपस्थित गराइयोस् है। कुरो बुझ्नुभयो?
बुहारी, छोरालाई फोन लगाऊ त।
बुवा, छोराको फोन त हिजोदेखि नै अफ छ।
परिस्थितिलाई मध्यनजर गर्दा सुइरेले मनासिब कुरा गरेको देखियो। यो काम बतासेको नै हुनुपर्छ।
अब यो कुरालाई धेरै ठुलो नबनाएर बतासेको परिवारले आमाको भैँसी बराबरको मूल्य तिरेर अब यो सवाललाई यहीँ टुङ्ग्याउँदा उपयुक्त होला।
होइन, तिमीले भन्न खोजेको के हो? मेरो बुढाले भैँसी चोरेकै हो भनेर प्रमाण छ तिमीसँग?
बुहारीले ठिक भनिन् अध्यक्षज्यू।
यो अर्ध कुरा गरेको भरमा निर्णयमा नपुगेछ अध्यक्षज्यू।
त्यसो हो भने आरोपी बतासेलाई तुरन्त उपस्थित गराउनु पर्ने देखियो। आरोपी फेला परिसकेपछि दुधको दुध पानीको पानी छुट्टिहालिन्छ अध्यक्ष महोदय।
लौ हेर के कुरा गरेको, चौतर्फी दायाँ बायाँ सोच्ने बेला होइन यो। भैँसी चोर्ने त्यही बतासै हो। त्यसैले गर्दा यी आमैले न्याय पाउने गरी निर्णय गरियोस् भनी सम्मानित यस कोलोनी कचहरीका अध्यक्षज्यूमाथि म बिन्ती बिसाउँछु। हस्।
सदस्य श्री बतासेज्यू सम्पर्कमा नभएको हुँदाखेरि उहाँलाई कुनै पनि चोर साबित गर्न सबुतहरू नभएको कारण सदस्य श्री सुप्रेज्यूको कुरालाई आधार मान्दै सम्पूर्ण टोलवासी सदस्यज्यूहरू भैँसी खोजी कार्यमा लाग्न अनुरोध गर्दछु। साथै भैँसी भेटिसकेपछि सोही बमोजिम निर्णय गर्ने गरी आजको सभा यही समाप्त भएको घोषणा गर्दछु।
धनपुरे टोल।
ए मेरी सीते, कहाँ गयो होला तिमी? हेर यो खोले त्यसै छ, तिमीले खायो कि बोकी छ होला? हेर गोठी सुन्ने पारेर कहाँ गयो होला मेरो सीते? मम्मी आइज न आइज, के मान्थ्यो आमा बिना सीते।
किन रोइरहेकी छौ है आमै? तिम्रो भैँसी पक्का त्यो बतासेले लगेको छ, पक्रिन पर्छ, आइहाल्छ नि तिम्रो सीता फिर्ता।
खै मलाई त त्यो बतासेले लगेको छ जस्तो लागेको छैन।
ल किन विश्वास नगरी के हौ? अहिले हिँड त उता त्यो काब्लेको ज्योतिषकोमा दुधको दुध पानीको पानी अल्लै छानिन्छ।
धन्यवाद गुरु।
धन्यवाद। नानी तलै बस, तलै बस, तलै बस।
लौ न गुरु, मेरो यो ज्यानले साह्रै दुःख दियो। कसैको घरमा जाँदा पनि खाटामा बस्न दिन पनि अप्ठ्यारो मान्छन्, मुढामा बस्न दिँदा पनि अप्ठ्यारो मान्छन्। डाइटिङ गर्दा पनि हुँदैन, योगा गर्दा पनि हुँदैन। ग्रहदशा बिग्रियो कि क्या हो, एकचोटि राम्रोसँग हेरिदिनु पर्यो।
ओ बा बी बु, ओ बा बी बु, वृख राशि। वृख राशि भनेपछि खानामा अलिक सन्तुलन मिलाउनु, केही गर्नु परेन, आफै घटिन्छ। यहाँ त केही देखाएन, त्यही भन है।
हो र गुरु?
हो,
आरजे
वस्तु हराएको हो।
मेरी सीता भैँसी
कसैसँग झगडा परेको थियो?
50 सालतिर एउटासँग झगडा त परेको थियो।
होइन आमै, हिजो अस्ति कसैसँग झगडा परेको थियो?
अनि के त त्यो बतासे बिर्सिहाल्यौ?
आमै, ए पौडेली आमै। होइन, कहाँ भएछन् बुढी हौ? घरमै छैनन् कि क्या हो? आमै, म बतासे, बाहिर आउनु न एकचोटि।
को हो? ए बतासे पो रहेछ।
अनि कता के एकचोटि ढोके आमा।
के हो? ल भाग्यमानी भएस्।
कुरो के हो भने नि आमै, आज हाम्रो घरको भैँसी दुधै दिएन। फेरि मेरो बाउलाई दुध हाले चिया नखाइ हुँदैन सुड्डोलाई। एक गिलास जति दुध दिनु।
ए तैँले कति बेला दुध माग्न आउँछस् र मैले दिउँला भनेर ठिक्क पारेर राखिदिनु पर्ने?
गिदी हाँस चाहिँ नगर्नु न हौ, एक गिलास दुध दिनलाई पनि वचन लाउनु पर्छ त आमै।
बुढाबुढी मान्छेलाई ल्याएर दिनु त कता हो कता हो, उल्टै दुध माग्न आउँछस्। बजारतिर गएर किनेर ल्याए पनि त हुन्छ नि, भिखारीले जस्तै यो गिलास थाप्दै हिँड्नुपर्छ माग्दै माग्दै।
दिने भएदेखि खुरुक्क न एक गिलास दुध दिनुहोस्, होइन भने 12-27 कुरा चाहिँ नगर्नुहोस् है आमै, भन्दैछु।
त बच्चालाई खाली हात पठाउनु त कहाँ मन थियो र, आजै चाहिँ पाडाले दुध खाइदिएछ क्या। आफू त दुध नभएर कालो चिया खाएँ आज।
दुध दिन पर्यो भनेर बाहना चाहिँ नबनाउनु है आमै।
अहिले धेरै ठुलो कुरो नगर है, माग्न नि आउनु चाहिँ ठुल्ठुलो कुरा नि सुन्नुपर्ने है मैले। जा दोस्रो छैन।
ठिकै छ नि त, तपाईँको भैँसी कतुन्जेलसम्म रहँदो रहेछ हेरौँला म पनि। कसैको नभएको भैँसी एक गिलास दुध दिनलाई पनि यत्रो वचन लाउने हो।
हेर्न धम्क्याएको अझ आफैलाई त यहाँ दुध छैन, तँलाई दुध तँलाई मग्नीलाई तातो भात।
अनि झगडा त्यो बतासेसँग पऱ्यो होइन त? तिमी पनि कति छेउ भने।
भन्नै परेन, त्यही देखायो यहाँ। दायाँ बायाँ केही सोच्नु परेन, सिधै त्यसलाई गएर पक्रियो भयो। अहिलेसम्म मेरो आर्जै मिसै खाएको छैन।
अब त ढुक्क भयो होला नि आमै।
त्यसैले हो भट्टीमानी कुरा गर्दै थियो।
अब यत्रो वर्षपछि भाइ विदेशबाट आएको, अब बुढीसँग डराउँछु भनेर रक्सी खान्न भन्नुहुन्छ। यहाँ दाइ स्वाइनसँग डराउने हो?
को डरायो स्वानीसित? नचाहिने कुरो नगर्न भाइ। स्वानीले त व्रत कुरो गर्न थाल्यो भनेदेखि 5 औँलाको डाम मख्ने गरी गाडा साडा चड्काइदिन्छु।
यो हो नि त लाइन दाइको।
यो बतासे को भन्ने कुरो चिनाइदिन्छु म आज।
ओए हल्ला नगरी खाने ठिक्क खाने।
साउनी, यो गैरेनी पौडेलले आमै होइनन्?
हो त, मातेर मान्छे पनि चिन्न छोडिस् कि क्या हो?
यी आमाले देखेपछि मेरो गिदी हाँस हुन्छ भने सुक्रेको आरन तातेको भन्दा नि व्रत मेरो दिमाग तात्छ क्या।
के गरिन् ती आमैले?
एक गिलास दुध माग्दा पनि दिनन् भने यिनका कसैको नभएको भैँसी सात डाँडो कटाइदिन्छ अनि थाहा पाउँछन् सुड्डीले।
गुरुले सही अनुमान लगाउनु भयो, बतासेले नै चोरेको तपाईँको भैँसी।
ए म भन्दिनँ, यहाँ बारुललाई सहित त्यसो भनेको रहेछ।
अनि नानी भेनाको के छ त?
केही छैन दाइ, जाँडको दबको छ, भरुवा बन्द छ, अनि कहिलेकाहीँ मेरो दिदीसँग डिस्कस छ।
तर तिम्रो भेना चाहिँ साह्रै गजबको मान्छे छन् है। पल्टनबाट आउँदा गाउँभरिका सबै मान्छेलाई चक्लेट बाँड्दै हिँड्थे।
नानी चिया।
अनि मलाई चाहिँ खोइ त, म चाहिँ सौतिनी आमा छोरा हो र।
काम गरिराख्दा तिमीलाई चाहिँ किन चिया खानु पर्यो नि?
अब काम गरेको बेलामा खानु हुन्न भनेर कहाँ ल्याएछ?
दुध हुनु पर्यो नि चिया खानालाई। थोरै थियो नानीलाई दिएँ, अब एकछिनमा भात पाक्छ त्यही खानु।
यही खानुहोस् न दाइ।
होइन नि नानी, तिमी नै खाऊ।
मैले भर्खरै खाएर आएको, फेरि मलाई दुधको चिया त्यति मन पनि पर्दैन, तपाईँ नै खानुहोस् न दाइ।
खानु र?
अँ लिनुहोस् न, लिनु।
मर्न नसकेका बुढा।
यो ताल के होला छिन आइमेरी चाहिँ।
होइन हौ, लेकिन त्यो पौडेल नि बोजूको भैँसी बतासीले चोरेको होला त?
मान्छे र भैँसीसँगै हराएको छ, कसरी होइन भन्नु?
होइन हौ आमा चाहिँ, त्यो एउटा कथा छ नि, स्याल कराउनु र बाख्रा हराउनु, त्यस्तै त भएको होइन होला।
2-4 दिनमा चोर पत्ता लागिहाल्छ नि, तिमीलाई चाहिँ के को चिन्ता फेरि?
लेकिन चिन्ता हुँदैन, टोलमा यत्रो घटना घटेको छ।
के गर्छौ त? घरमा बसेर चोर पत्ता लाग्छ?
लु हिँड्याउ जा, यताउति खोज्नुपर्छ, होइन भने त टोलमा स्वार्थी भइहालिन्छ।
घरमा ताला लाएर कसरी हिँड्नु? बहिनी पनि आइपुगेको छैन। जाऊ तिमी, जान्न म।
म चाहिँ हिँडेँ, मैले भनेको त्यो घर कहाँ लाग्छ त?
धनपुरे टोल।
बुहारी के भएर तिम्रो सारी च्यातियो?
हजुर, घाँसको भारी बोकेर आउँदै थियो बुवा, बाटोमा बाँसको सिठा रहेछ, त्यही अल्झेर च्यात्यो।
ला यो च्यातिएको सारी लानु हुँदैन है। लु यो सारी ऊ फेरिहाल, अर्को नयाँ सारी ला।
हुन्छ बुवा।
आखिरमा चोर त तिम्रै छोरो रहेछ नि त त्यहाँ।
चुप लाग, बिना प्रमाण धेर नबोल।
कस्तो चुप लाग, बोल्ने दिन आइसक्यो। तिम्रो छोराले नै मेरो सीता चोरेर लगेको रे। अहिले भर्खर हामी ज्योतिषकोमा गएर आउँदैछौँ। जसरी हुन्छ तिम्रो छोरा र मेरो सीता खोजेर लिएर आऊ, अरू कुरा म केही जान्दिनँ। तिम्रै छोराले मेरो सीता चोरेर लग्यो।
त्यही त, अझ ठुल्ठुलो कुरा गर्ने स्याल्दाङ बुढा। कच्चा निकाल्छु है क्या म कच्चा।
उहाँलाई मात्र खोज भनेर हुन्छ, हामी सबै मिलेर खोज्नु पर्यो नि। बिना प्रमाण यसरी बोल्न त पाइएन नि है।
लौ यार, के अरे अर्को ठडियो यता, प्रमाण भेटिसकिया छ यहाँ। बुढाले भैँसी चोरेर बेचेर बुढीलाई नयाँ सारी किनिदिएर ठट्याएको छ।
चुप लाग तिमी।
हतपात चाहिँ नगर।
चोर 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 चोर।
हौ लेकिन धनपुरे टोलको आजको कचहरी काम कारबाही सुरु भयो हो।
अध्यक्षज्यू, मेरो सीता मैले जसरी पनि पाउनुपर्छ भन्ने मेरो दाबी छ।
अध्यक्षज्यू, मैले भैँसी चोरेकै छैन।
चुप! जो चोर अझ उसको ठुलो स्वर। भैँसी कहाँबाट बेचेर आयो, अहिले आएर यहाँ ठुलो कुरा गर्छस् त?
अध्यक्षज्यू, मेरो श्रीमानले भैँसी चोरेको बिना तथ्य र प्रमाण नै उहाँलाई दोषी करार गर्न खोजिँदैछ। न्याय पाऊँ अध्यक्षज्यू।
हुन त प्रमाण बिना कसरी चोर करार गर्नु?
धनपुरे टोलका जना भद्र भलाद्मीहरूको राय सल्लाह स्वीकार गर्दाखेरि नि आरोपीलाई प्रश्न गर्नुपर्ने देखियो। भैँसी हाराकै दिनदेखि ता पनि रहेन रहेछस्, कहाँ गएको थिइस् भन्दा?
आरोपी नाजवाब भएकोले भैँसी उसैले चोरेको हो भन्ने देखिन्छ।
सबैको अगाडि भन, मोबाइल अफ गरेर कहाँ गएका थियौ? अध्यक्षज्यू, मेरो श्रीमान नै भए पनि टोल कचेरीले गर्ने कारबाहीमा मेरो पूर्ण समर्थन हुनेछ।
हे तेरिका अध्यक्षज्यू, मैले भैँसी चोरेकै छैन, कतिचोटि भन्ने?
नचोरेको भए त यत्रो दिन कहाँ गइस् त?
तमाम सबुत र प्रमाणहरूको आधारमा बतासे भैँसी चोर होइन भन्ने अवस्था रहेन। अत भैँसी चोरको आरोपमा बतासेलाई
पर्खनुहोस् एकछिन।
भरे घरमा मात्रै त आऊ, तिमीलाई मैले जानेको छु।
हेलो,
खोल्छन् सबैले आफ्नै पोल, आयो है आयो धनपुरे टोल। लुकेको पर्दा फाट्न थाल्यो, रातमै सूर्य टल्किन थाल्यो। यसको उसको खोल्छ पोल, कुरा गर्छन् गोल मटोल। टाठो बाठो चोक्टा खाने सोझोको भागमा झोल। गफैमा ठुला ठुला सपना देख्ने, घरमै बसेर देश नै हाँक्ने। आँखा चिम्लेर सोच्ने दिन गए, मान्छे सबै हावा कावा भए। यसको उसको सधैँ पोल, कुरा गर्छन् गोल मटोल। आयो है आयो धनपुरे टोल, धनपुरे टोल, धनपुरे टोल, धनपुरे टोल, धनपुरे टोल।
Broadcast partner AP1 HD and ES Digital YouTube and AD Release Initiative.